दुःख मात्र नभई यहाँहरूको साथ सहयोग, यहाँको मायाले गर्दाखेरि म यो ठाउँमा आउन सफल भएको हुँ। यसरी नै अब यो मायाले, यो प्रेरणाले गर्दा म अझ अगाडि बढ्ने धेरै हौसला प्रदान भएको छ र यहाँ आउनुभएका भाइ बहिनीहरूलाई पनि प्रेरणाको स्रोत, ट्यालेन्टेड, अब आफ्नो प्रतिभा हुँदाहुँदै पनि ठाउँ नपाएर यही बसेको अवस्था छ। त्यो प्रतिभाहरूलाई ठाउँमा पुर्याइदिनु हुनुहुन्छ भन्ने आशा राख्दछु। र यो कार्यक्रमलाई यसरी सफल बनाउन सहयोग के अरे व्यवस्था गर्नुभएको मामा जीवन मामालाई धेरै धन्यवाद दिन चाहन्छु। अघि नै भनिसक्नुभयो के अरे रमेश दाजुले, म सुरुमा कसरी कुन अवस्थाबाट स्टार्ट गरेर अहिले यहाँसम्म पुग्ने सबै राजुले अघि नै भनिसक्यो। म यहाँ पुग्नुमा फर्स्ट स्टेपै स्टार्ट गरिदिएको सायद म त्यो बेलामा म पनि आफै जाने इच्छा थिएन, किनभने मलाई त्यो बेलामा थाहा थिएन म कहाँ जाँदैछु के गर्दैछु भन्ने त्यो थाहा नभएको अवस्थामा मलाई यहाँ धेरै त्यो विशिष्ट व्यक्तिहरूले यस्तो सहयोगले सबैले जानुपर्छ यस्तो भनेर सम्झाएर, मेरो प्यारेन्ट्सहरूलाई सम्झाएर यो ठाउँमा पुऱ्याइदिनु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र म पछाडिको पिँढीहरूलाई पनि अब म अझै उस गर्नलाई प्रोत्साहन गर्नुहुनेछ, अगाडि बढाउन प्रोत्साहन गर्नुहुनेछ भन्ने आशा राख्दछु। भन्दै मेरो विचार सबै
र यो अरुणा शाही जस्ता प्रतिभाहरू अरू थुप्रै जन्माउने चाहिँ एउटा
रासु यस्तो ठाउँ हो जुन ठाउँले विशेष क्षेत्र जन्माएको छ र हरेक क्षेत्रमा यसरी हामीले रासुलाई चाहिँ पहिचान गराउन सफल भएका छौँ। र अब हाम्रो पालो रासुलाई चाहिँ पहिचान गराउनको लागि हरेक क्षेत्रमा राजनीतिक कर्मीले, खेलाडीले, शिक्षकले, स्थानीय युवाहरूले।
अब आउने दिनहरूमा पनि शिक्षकले शिक्षकको ठाउँबाट, अभिभावकले अभिभावकको ठाउँबाट, क्लबहरूले क्लबको ठाउँबाट र आमा समूहहरूले आमा समूहको ठाउँबाट यस्ता प्रतिभाहरूलाई हामीले सधैँ अगाडि जाने प्रोत्साहन दिने र आमा बाउलाई पनि, आमा परिवारलाई पनि हामीले कन्भिन्स गरेर विश्वास दिलाएर उहाँहरूलाई चाहिँ एउटा अगाडि जाने बाटो हामीले प्रशस्त गर्नुपर्छ भन्ने आज अरुणा शाहीको राउन्डबाट, यस प्रिप्लेबाट चाहिँ ठुलो एउटा चाहिँ एचिभमेन्ट, ठुलो एउटा चाहिँ एचिभमेन्ट हामीले चाहिँ हासिल गरेका छौँ भने अब
फोटो पनि राम्रो।
त्यसै गरी
अन्तिममा हाम्रो बाँकी नै अब गरिब परिवारको ड्रेस स्रेस चाहिँ विद्यालयले उपलब्ध गराउने भन्ने सम्ममा लास्टमा त्यो यहाँ थियो। त्यसरी अरुणालाई चाहिँ हामी
र पाइरहनेछौँ भन्ने हामी अपेक्षा लियौँ र यस्तो सम्मान गर्ने अवसर हामीले बिरलै पाउनेछौँ। र आज हामी चाहिँ पनि नगद रु 5500 फुलमालाले उहाँलाई सम्मान गर्नुभएको छ।
एक एकजनाले
उहाँलाई धेरै धेरै धन्यवाद। 25,000 सहित मायाको चिन्ह चाहिँ सहित धन्यवाद। त्यसै गरी गौगङ्गा गाउँपालिका।
थिएन, दाइ दिदीहरू खेलेको देखेर नै स्टार्ट गरेको थिएँ मलाई। अनि स्कुलमा चाहिँ हाफ टाइम 1 आवर हुन्थ्यो, त्यो 1 आवरमा चाहिँ दिदीहरू खेल्थ्यो, दाइहरू खेल्थ्यो, त्यो खेलेको देखेर नै आफू खेल्न स्टार्ट गरेँ। भलिबलै हुन्थ्यो त्यो। भलिबल पहिला चाहिँ त्यो ब्लाटर हुन्छ नि, त्यो यस्तो काटेर अनि राख्ने टाइपको त्यो ब्लाटर हालेर भलिबल खेलेको थिएँ। सुरुवातमा म मुक्तिधाम माथिबाट पार्टिसिपेट भइरहेको लास्ट 2000 खेलेको थिएँ। म खेल्न स्टार्ट चाहिँ रौगङ्गाबाट खेल्न स्टार्ट गरेको, तर टुर्नामेन्ट पार्टिसिपेट चाहिँ मिसिता माईबाट गरेको छु। त्यो बेलामा अब वीरेन्द्र सिल भन्ने प्रतियोगिता हुन्थ्यो। त्यो बेलामा त्यो ज्ञानु बाबाको त्यो कोच आएर देख्नुभएको रहेछ गेम खेलेको। अनि त्यो खेलेको देखेपछि अनि उहाँले चाहिँ लाने भनेर म यता कुरा गर्दाखेरि अब अलिकति पहिला चाहिँ म जाने इच्छुक थिएन, इच्छा थिएन जाने, किनभने घर परिवारलाई छोडेर जाँदाखेरि अब मन थिएन।
हजुर।
अनि पछि सबैले सम्झाएर जानुपर्छ भनेपछि अनि बल्ल मेरो त्यतिखेर यहाँ चाहिँ प्रशिक्षक भनेर त्यसरी उसै हुने थिएन, कोचेसहरू चाहिँ हुन्थ्यो, ग्राउन्डहरूले त्यो टिचरहरूले सिकाउनुहुन्थ्यो, पढाउने टिचरहरूले। त्यसरी त्यो प्रशिक्षकै भनेर त्यो उस गरेर राख्नु भएको थिएन। अब वहाँ गएर स्टार्ट चाहिँ प्रशिक्षकहरूले। हजुर,
म्याग्दीको अर्मनको होइन?
अर्मन गाविस।
ए भनेपछि
त्यति बेर ज्ञानु बाबा स्कुल भन्ने चाहिँ धेरै टप टप स्कुल थियो, टप टिम। अब त्यो के अरे त्यो भलिबलको स्टार्टिङ नै राम्रो उस गरेको, माहौल निकालेको नै ज्ञानु बाबाले हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो मभन्दा धेरै सिनियरहरू दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू राम्रो राम्रो।
हजुर।
हामी त्योभन्दा पहिला चाहिँ नेसनल टिमहरूमा पनि हाम्रो वर्चस्व हुन्थ्यो ज्ञानु बाबाको। एउटै स्कुलबाट तिनजनासम्म नै पढ्ने त्यस्तो राम्रो स्कुल थियो। त्यसले गर्दा मलाई सजिलो भयो दिदीहरूको के अरे गेमहरू हेरेर अनि उहाँहरू कसरी खेल्नुहुन्छ त्यो सिकेर, त्यसले गर्दा मलाई सजिलो भयो नेसनल टिमसम्म जानलाई चाहिँ। राम्रो।
भनेपछि कहिले प्रवेश गर्नुभयो?
2013 इन्ड हो, मेबी 13 इन्ड। एकदमै अहिले खुसी छु, किनभने अब यत्रो सबैको माया पाएको छु। माया पाउँदा यो वा के अरे वार्म welcome हुँदाखेरि एकदम खुसी छु। मैले गरेको मेहनत, मैले जुन सङ्घर्ष गरेको थिएँ, जुन के अरे दुःख गरेको थिएँ नि, त्यो सेक्रिफाइसहरू गरेकोहरू सबै अहिले त्यसको प्रतीक्षाको फल आइरहेको छ। त्यो भएर एकदमै खुसी छु। यहाँ सम्पूर्ण जति पनि मलाई यसरी के अरे स्वागत गर्नुभयो, बधाई दिनुभयो, उहाँ सम्पूर्णलाई मेरो एकदम धेरै धेरै एकदम धन्यवाद दिन चाहन्छु। उहाँ सबै हुनुहुन्छ मेरो के अरे मलाई प्रेरणा दिने, मलाई स्टार्टिङ फेजबाटै सपोर्ट गर्ने धेरैजना हुनुहुन्छ यहाँ। म नाम लिएर।
हजुर। अन्तर्राष्ट्रिय जुन उपाधि जुन स्वर्ण पदकै जित्नुभयो नि होइन, नेपालको इतिहासको लागि, नेपालको लागि एउटा नयाँ नयाँ स्वर्णिम इतिहास रच्नुभयो। त्यो अन्तर्राष्ट्रिय पदक र स्वर्ण पदकै जित्दाखेरि कस्तो अनुभूति भएको थियो?
हजुर, त्यो त डेफिनेटली राम्रो हो। त्यतिखेर गोल्ड जित्दाखेरि त अब खुसी हुन्छौँ, किनभने अब गेम त्यत्रो गेम खेल्न जित्न भनेर गएको पछि गोल्ड मेडल ल्याउँदाखेरि चाहिँ खुसी हुने त्यो डेफिनेटली हुन्छ नि। त्यसमा पनि अब के अरे टिमको कप्तानी भएर जाँदाखेरि, लिडरसिप भएर जाँदाखेरि चाहिँ अब त्यसरी रेकर्ड राख्न सफल भयो। त्यसले गर्दा एकदमै लक्की लक्की फिल पनि हुन्छ, खुसी पनि छ एकदमै।
अब भावी योजनाहरू के के छन्? अब भलिबलमा चाहिँ जुन अब नेपालको लागि के कुन कुन खेलहरूमा के के सम्म गर्न सक्ने योजना साथ अझ अगाडि बढ्नु भएको छ?
यो अब अहिले भावी योजना भन्दा नि अब यो सागलाई कसरी जोगाउने भन्ने कुरा हो। अब हाम्रो यो पहिलाको पर्फर्मेन्सभन्दा अहिले धेरै राम्रो भइरहेको अवस्था छ। त्यसलाई कसरी जोगाउने, त्यो यो अहिले हामी सेकेन्ड हुन सफल भएको छौँ। अब यसलाई योभन्दा राम्रो पर्फर्मेन्स दिएर गोल्ड मेडल ल्याउने, कसरी ल्याउने त्योमा सो हाम्रो अहिलेको टिम एकदमै राम्रो छ। यसलाई अलिकति कन्टिन्यू ट्रेनिङ दिएर राम्रो व्यवस्था दिने हो भने हामी छिटै नै यहाँ गोल्ड मेडल ल्याउनेछौँ भन्ने छ।
कुनै अन्तर्राष्ट्रिय गेमहरू हुँदैछन् अब?
अब लगत्तै अप्रिलमा चाहिँ अब फेरि सेन्ट्रल जोन गेम हुँदैछ, त्यतिखेर चाहिँ हामी फेरि गोल्ड मेडल ल्याउने छौँ भन्ने आशा छ।
हजुर। अभ्यास चाहिँ कति गर्नुपर्छ अहिले जुन गेमहरूको अगाडि नजिक नजिक कतिको प्रेसर पर्छ खेलको?
प्रेसर एकदमै धेरै हुन्छ प्रेसर, किनभने अब के अरे किन अब प्रेसर नभइकन त चाहिँ हुँदैन। अब त्यो माथि हाम्रो होम कन्ट्रीमा भएको अहिलेको गेममा चाहिँ धेरै प्रेसर थियो, यत्रो माया पाएको थियौँ, यो मायालाई हामीले परिणाम लिन सक्छौँ कि सक्दैनौँ भन्नेमा धेरै उस थियो। अनि सुरुमा चाहिँ हाम्रो सिलेक्सनमै कति कति कुराहरू आइरहेको थियो, त्यसले गर्दा हामीलाई एकदमै त्यो के अरे हुँदै पनि हामीले त्यो ल्याउन सक्यौँ। त्यसमा
अन्त्यमा के भन्न चाहन्छ यो आजको सम्मान कार्यक्रम? अब म्याग्दीमा त सम्मान कार्यक्रम लगातार छन् होइन, अब यो सम्मान कार्यक्रम सँगसँगै अन्त्यमा के भन्न चाहन्छ आम म्याग्दीलीहरू सम्पूर्ण यो जुन सहभागी हुनुभएको, स्वदेश विदेशमा रहनुभएकोलाई के भन्न चाहनुहुन्छ?
जति पनि मलाई यसरी माया गर्नुभएको छ, मलाई देखेर यो भलिबललाई लिएर सबैले सम्पूर्णले सपोर्ट गर्नुभएको छ, त्यो सपोर्टले गर्दा हामीलाई अझ अगाडि बढ्ने हौसला प्रदान भइरहेको छ। यो मायाले अझै योभन्दा अझै राम्रो गर्नेछौँ भन्ने, गर्नेछु भन्ने मोटिभेट भएको छु। अनि यसरी नै सपोर्ट गर्दै जानु होला, यसरी नै माया गर्दै जानु होला। मैले कतिजनालाई छुट्याएँ होला त्यो के अरे उस गर्नलाई, सम्मान गर्नलाई। तपाईँहरूलाई पनि अब यहाँ मात्रै नभएर देशभर मा चिनाउन सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण भलिबल प्रेमीहरू यो जसले पनि हेर्नुहुनेछ उहाँहरूलाई सम्पूर्णलाई thank you भन्न चाहन्छु र यसरी नै माया गर्दै जानु होला। तपाईँको माया सपोर्टले नै हामी अझै मोटिभेट भएर अझै राम्रो गर्नेछौँ भनेर।